त्यसै गरी प्रतिमा र उसको साथीलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नमस्कार तथा शुभ बिहानी। यहाँ उपस्थित निर्णायक मण्डलज्यूहरू, शिक्षकवृन्द र मेरा प्रिय मित्रहरू, म यस साउथ वेस्टर्न स्टेट कलेज कक्षा 12मा कक्षा 12को D3मा अध्ययनरत छात्रा प्रतिमा सापकोटा र
प्रसिद्धि आचार्य।
आज हामी हजुरहरूलाई जीवनको भोगाई शीर्षकको कथा सुनाउन गइरहेका छौँ। यो एउटा वास्तविक जीवनमा आधारित कथा हो र जीवन सधैँ सजिलो हुँदैन। यो कहिले आँसु र सङ्घर्षको बाटो पनि हुन सक्छ, तर जसले आफूप्रति विश्वास राख्छ ऊ कहिले हार्दैन। यो कथा हो मिनाको। उनको जन्म एक गरिब परिवारमा भएको थियो। उनको बुबाको इच्छा थियो कि उनको छोरा जन्मियोस्, किनकि उहाँको सोचाइ अनुसार छोराले मात्र केही जीवनमा गर्न सक्छ, सफलता प्राप्त गर्न सक्छ र बुढेसकालमा पैसा कमाएर बुबा आमालाई हेरविचार गर्न सक्छ। तर उनकी आमालाई मात्र एक सन्तान चाहिएको थियो जसले उनको भावना बुझ्नेछ र उनलाई अप्ठ्यारो पर्दा सहयोग गर्नेछ र साथमा बस्नेछ। मात्र एक सन्तान, न छोरा न छोरी। यस्तो आर्थिक अवस्थाको अभावका कारण मिना ठुली हुँदै गइन् र त्यसमा नै उनले राम्रो विद्यालयमा पठन पाठन गर्ने अवसर पनि पाइनन्। त्यति बेला उनलाई नजिकैको सानो सरकारी विद्यालयमा भर्ना गरियो। उनी सानैदेखि एकदमै इमान्दार र जेहेन्दार विद्यार्थी थिइन्। उनी त्यही अभावको छायामा परेको घरमा बिस्तारै आफ्नो बाल्यकाल बिताउँदै किशोरावस्थातिर प्रवेश गर्न थालिन्। उनको जीवनमा आँधीबेरी र समस्याको परिस्थिति तब आयो जब उनी 15 वर्षकी भएकी थिइन्। त्यति बेला उनकी आमालाई प्यारालाइसिस नामक घातक रोग लाग्यो, जसमा उनकी आमाको देब्रेपट्टिको भागको हात र गोडा केही पनि चल्दैन थियो। आमाको उपचारको लागि धेरै ऋणहरू लागे। बुबा एउटा साधारण किसान जसले ज्यामी काम गर्थे, उनले त्यस ऋण दिन सक्ने क्षमता नै थिएन। त्यसपछि मिनाले पनि बिचमै आफ्नो पढाइ छोड्नु पर्यो, किनकि उनले आफ्नो घर व्यवहार सम्हाल्नका साथै आफ्नी आमालाई पनि स्याहार सुसार गर्नुपर्ने थियो। उनका बाबाले आफ्नो आर्थिक स्थिति सुधार हुन्छ कि भन्ने आशामा ऋण तिर्नकै लागि भए पनि सहर गएर केही काम गर्ने भन्ने विचार गरेर सहरतिर आफ्नी त्यस्ती बिरामी श्रीमती र सानी छोरीलाई छोडेर सहरतिर लाग्नुभयो। मिना जसले आफ्नो पढाइ पनि छोडिसकेकी थिइन्, आफ्नो परिवारको लागि उनी आमालाई दुःख मेलापात गरेर बिहान बेलुका खुवाउने र स्याहार सुसार गर्दै बस्न थालिन्। एक वर्ष बितिसकेको थियो, उनको बुबाको सहरबाट केही पनि खबर आएन। एक समयमा छिमेकमा यस्तो हल्ला चल्यो कि उनको बुबाले त सहरमा नै अर्की श्रीमतीलाई बिहे गरेर राखेको र गाउँ नफर्कने निर्णय गरेको भन्ने सुनियो। त्यो स्वास्थ्य अवस्था पनि बिग्रदै गएको, त्यस्तो नाजुक अवस्था कि आमाले यो सब सूचना सुन्दाखेरि आफ्नो मनलाई थाम्न सकेनन् र दिन प्रतिदिन कमजोर हुँदै गएर एक दिन उनको हृदयघातका कारण आमाको मृत्यु भयो। बुबाको साथ र आमाको काख बिना मिना एक्लै निराशामा र आँसुमा आफ्नो दिनहरू बिताउन थालिन्। उनले अनि हुन्छ नि भनिन्छ नि, दिनमा चाहिँ सुखमा चाहिँ दिनहरू छिटो बित्ने र दुःखमा चाहिँ ढिलो बित्ने भनिन्छ। उनलाई एक दिन पनि एक वर्ष जस्तो लाग्थ्यो। त्यस्तो निराशामा तडपिरहेकी मिनालाई एक दिन गाउँका नै लगभग 22 वर्षका व्यक्ति आएर उनलाई दिनकै भेट्ने गर्ने, अनि त्यसपछि सल्लाह दिए जस्तो गर्ने, प्रेम देखाउने, माया गर्ने, यस्तो खालको व्यवहार गर्न थाले। कसैको साथ नपाएकी मिनालाई त्यो सब प्रेम लाग्यो र उनी त्यस व्यक्तिप्रति आकर्षित हुँदै गइन्। केही समयमा उनीहरू दुई बिच प्रेम बस्यो र एक दिन त्यो व्यक्तिले भन्यो कि हाम्रो जात मिल्दैन, हामी अब भागेर इन्डिया जाऊँ र उतै हाम्रो नयाँ संसार सुरु गरौँ। र मिनाले पनि सोचिन् कि अब मेरो जीवनमा मलाई साथ दिने कोही पनि छैन, अब यही व्यक्तिसँग म विदेश गएर सँगै बसेर त्यहाँ जीवन काट्दा नै राम्रो हुन्छ भन्ने सोची उनी त्यही व्यक्तिसँग इन्डिया जाने निर्णय गर्छ।
र उनको प्रेमीले उनलाई इन्डियाको बम्बई सहरमा लगेर तिमी यहाँ काम गर, म पनि अर्को सहरमा काम गर्नेछु र हामी दुवैजनाले कमाएको पैसा जम्मा गरेर एउटा सानो घर बनाउला, त्यस घरमा तिमी मेरो रानी बनेर बसौली भनेर फकाएर ललाइ फुलाइ गरेर उनीलाई अनैतिक क्रियाकलापको काममा पैसाको लालचका कारण बिक्री गरिदिएको थियो। त्यसपछि बिक्री गरेपछि उनलाई केही दिनपछि बल्ल थाहा हुन्छ उनको प्रेमी भनाउँदोले त उनले बिक्री गरिदिएको पो रहेछ। अनि आफ्नो प्रेमीको त्यस्तो घातका कारण उनी त्यसको उम्कनै नसक्ने अवस्थामा पुग्छिन्। त्यतिका हुँदाहुँदै उनको गाउँमा रहेका एकजना अङ्कलले हाम्री छोरी यी व्यक्तिसँग भागेर गएकी थिइन्, उनको अवस्था के छ कसो छ अहिलेसम्म थाहा पाउन सकिएन भनेर प्रहरी प्रशासनमा गएर उजुरी गरिदिएका थिए र प्रहरी प्रशासनले त्यस व्यक्तिलाई पक्राउ गरेर सोधखोज गर्दाखेरि त्यस व्यक्तिले उनीलाई इन्डिया पुर्याएको कुरा थाहा पाइन्छ र इन्डिया पुर्याएको कुरा थाहा पाइसकेपछि प्रहरी प्रशासनले अनुराधा कोइरालाद्वारा स्थित माइती नेपाल संस्थालाई सहयोगको निम्ति पुकार्छ र उनीहरूले अहिलेसम्म 50,000 भन्दा बढी त्यस्ता महिलाहरूलाई उद्धार गरिसकेका छन् र त्यसै संस्थाको मार्फत उनीलाई पनि सकुशल नेपाल फर्काइन्छ र उनलाई सकुशल नेपाल फर्काएपछि उनी आफ्नो आत्मविश्वासलाई घट्न नदिएर आफ्नो पारिवारिक अवस्था जस्तो भए पनि आफ्नो शिक्षालाई निरन्तरता दिन्छु भनेर जसो तसो आफ्नो शिक्षालाई निरन्तरता दिन्छन् र आफ्नो शिक्षालाई निरन्तरता दिने क्रममा उनी समाजसेवामा पनि आफ्नो कदम चलाउँछिन्। समाजसेवामा आफ्नो कदम चलाउने क्रममा उनीले एक त्यसै क्षेत्रमा आबद्ध रहेका व्यक्तिलाई भेट्छिन् र त्यस व्यक्तिले उनको पारिवारिक अवस्था बुझेर उनीलाई राम्रो विद्यालयमा पठन पाठन गर्ने व्यवस्था र त्यस्तो सामाजिक कार्यहरूमा सहयोग गर्ने गर्थे र उनीहरूले अहिलेसम्म गरिबलाई सहयोग, आश्रममा दान र चेलीबेटी बेचबिखन विरुद्ध जनचेतना फैलाउने गर्दै आएका छन् र उनको विश्वास र आत्मबल अहिले उज्यालो किरण झर्ने क्रममा छन्।
यसरी अहिले उनी दुखीको आँखाको आँसु पुछ्ने रुमाल र लागेको घाउको मलम बनेकी छिन्। जब जीवन कठिन बन्छ, जब सबैले साथ छोड्छन्, त्यति बेला हामीलाई अगाडि बढ्ने बल दिने शक्ति नै हाम्रो आफ्नो आत्मविश्वास हो।
समस्याबाट भागेर होइन, सङ्घर्ष गरेर सकारात्मक रूपमा हरेक परिस्थितिलाई लिएर अघि बढ्नुपर्छ।
आफैप्रति विश्वास राख्नेहरूले दुःखलाई उद्देश्यमा र अन्धकारलाई उज्यालोमा परिवर्तन गर्न सक्छन्।